ब्लक हान्दैछ क्या। त्यस्तो नभन, मसँग दाई भनेको छ, दाईसँग राम्ररी गफ गर्ने है नेक्स्ट टाइमदेखि हेरिसलाई भने
पर्ख त सुरज, यता सुन, एक मिनट पर्ख न सुरज भाइ, यता बोल्न देऊ त। सुन बागलुङे सुन है, मैले राम्रोसँग भन्छु, तिमीलाई जे मन लाग्छ तिमीले त्यही गर्दै गएको छौ।
होइन।
हामीलाई के लाग्छ, हामीलाई के छ, हाम्रो चाहना के छ, तिमीले सोध्दै सोध्दैनौ के, सोध्दै सोध्दैनौ। तिमीलाई जे मन लाग्छ उही तिमीले गर्दै गएको छौ।
अरे मेरो जिन्दगीमा मलाई जे मन लाग्छ मैले त्यही गर्ने त हो नि, मैले कसलाई सोध्नु दाजु?
तर तिमीलाई यो पनि थाहा हुनुपर्छ कि
म एकछिन एकछिन यहाँ सुन, एज अ टिकटकको मेयरको हिसाबमा म के भन्छु भने बागलुङ ब्रदर, त्यो दुईटा भिडियो मालदाले चित्त दुखेको छैन, प्राइभेट बनाऊ। त्यो भिडियो भोलिको दिनमा यस्ता भिडियो धेरै आउँछ।
अरे यार उहाँलाई यदि सुन्नु न, उहाँलाई चित्त दुखेको भएदेखि यसरी मलाई पहिला भनेको भए हुन्थ्यो, तर उहाँले त्यस्तो नराम्रो गाली भन्दा नि अलिकति गदा सदा के भन्नुभएको छ कि, त्यो भएर अलिकति मलाई चित्त पनि बुझेको छैन।
यहाँ सुन, अब सक्यो त, म छु नि त, होइन छोडिदेऊ, म छु होइन। यहाँ सुन, मलाई
भिडियो चाहिँ हटाउनु पर्ने कारण चाहिँ मैले देख्दैन। हेर्नुहोस्
त्यो यता सुन, त्यो गधा भनेको चाहिँ उसमा मैले आफै भिडियो बनाएर हालेको छु, त्यो त रमाइलो भएको छ, पुरै बागलुङकाले सबैले त्यही भिडियो बनायो, के भयो त्यसले झन् भाइरल भयो हौ। तिमी के बिग्रियो त्यसमा?
बागलुङ ब्रदर यहाँ सुन,
त्यही आमा बहिनीको गाली छ त्यसमा, छैन भने किन मेरो त्यस्तो फोटो बनाएर हाल्छौ त फेरि भाइरल हुन छैन भन्ने?
गाली खाएर भाइरल हुनु चाहिँ छैन हेर्नुहोस् दाजु है। तपाईँ होइन के त्यो यार दाजु, कस्तो तपाईँ अहिलेको जमाना
अनि त्यो कस्तो ए आवाज छ नि त
मेरो आवाज किन हाल्छौ तिमीलाई भाइरल? तिमीलाई भाइरल
तपाईँले यत्रो सामाजिक
यार।
हुन छैन भन्ने नि मेरो, तिमीलाई भाइरल हाल्न, तिमीलाई भाइरल हुन, सुन मेरो कुरा, तिमीलाई भाइरल हुन छैन भन्ने नि यही सक्कलमा हाल के फेरि, तिम्रै सक्कल, तिम्रो आवाजमा हाल।
सञ्जाल चलाउनुहुन्छ, तपाईँलाई अहिले केही पनि थाहा छैन, के भन्नु तपाईँले? अरे तपाईँ थोरै त्यो मैले उ गरेको तपाईँको यार,
बागलुङ ब्रो, बागलुङ ब्रो यहाँ सुन, मालदा एकछिन वेट गर्नु, बागलुङ ए हेलो हेलो बागलुङ ब्रदर यहाँ सुन, एउटा कमेडी गरेको छ, राम्रो छ, जे होस् मालदाले गरेर त्यो हुँदा दुईटा भिडियो मालदाले चित्त दुखेको,
मैले गरेको त तपाईँभन्दा पनि राम्रो छ, के गफ गर्नुहुन्छ यार? म शिव दाईसँग म झगडा गरेको छैन, रिसाएको छैन हेर्नुहोस्। तर तपाईँले अरू अरू यिनीहरूले उचालेर उचालिने होइन क्या, तपाईँ भनेको खम्बा भएर बस्नु पर्यो नि यार।
मालदाले चित्त दुखेको भिडियो त्यो हटाइदियो, प्राइभेट बनाऊ, सक्यो,
धेरै चलाक नबन के बागलुङ, तिमी तिमी तिमी
अब सुरज ब्रदरले पनि उता मालदालाई उचाले खान, हेर्नु है, हेर्नु शिव दाजु, सुरजले पनि उचालेको अवस्था मैले देखिरहेको छु।
छोडिदियो। मैले किन उचाल्नु भने मैले उचालेको छैन ब्रो,
उसले किन उचाल्ने?
त्यो भिडियोमा केही पनि छैन, भिडियो डिलिट गर्नुपर्ने कारण पनि छैन, केही छैन।
मैले कसैलाई उचाले।
जे होस्, त्यो तपाईँको कहाँ हो तपाईँको साउन्ड त्यस्तो तपाईँले गराउन सक्नुहुन्छ? कस्तो कुरा गर्नुहुन्छ यार? त्यो अरूले भन्यो भने त्यसको पछि लाग्ने, त्यसको पछि लाग्यो भने त झन् तपाईँलाई झन् कराउँछ नि।
ए बागलुङे तिमी के बागलुङे रिला नगर है मालदासँग, जे होस् होइन, छोडिदियो। त्यो दुईटा भिडियो चित्त दुखेछ, हटाऊ। तिमीहरू दुईजना गेम खेल्दा ऊ गर, के भने इरिटेट नगर है, मान्छे बुढो मान्छे हो जे भए पनि होइन, त्यो दा छोडिदेऊ न त, के भयो त तिमीलाई?
होइन यस्तो हो कि
तिमी दुईटा भिडियो हटाउँदा तिमीलाई के भयो त? अरू अरू भिडियो आउँछ मालदाको, अरू राम्रो छ, म
होइन यार, भिडियो हटाउनु
अरू आवाजमा
पनि हेर्छु, म तिम्रो
मलाई धेरै ठाउँबाट
लगाउनु।
बिग फ्यान हो।
धेरै भिडियोहरू हटाउन अनुरोध छु, धेरै ठाउँबाट अर्डर आउँछ मलाई भिडियो हटाउन होइन, अरू भिडियो पनि धेरै छन् हटाउनु पर्ने, तिमी भनेको मान्यो भने त।
आवाज बना त्यो दुईटा, त्यो छोडिदेऊ, दुईटा भिडियो त्यो गु अब सुन, गु पुसेको र त्यो के भन्छ त्यो टवाला ब्याग चाहिँ हिँडेको
ए त्यो यस्तो रमाइलो भिडियो चाहिँ किन हटाउनु त्यो यार, इन्टरटेनमेन्ट भिडियो छ यार।
बागलुङे फेरि त्यस्तो सान्ची नदेखाउने फेरि भन्दैछ नि, त्यो मालदाले चित्त बुझ्दैन भने बुढो मान्छेको त्यो भिडियो हटाऊ, सक्यो।
अरे यार सुरज ब्रदर, उहाँ मालदाले मलाई पहिला
यस्तो हो ब्रदर, सुन पर मेरो एक मिनट सुरज,
मैले
भन्नुपर्ने हो, अहिले मालदाको अगाडि।
एक मिनट सुरज, एक मिनट, एक मिनट बागलुङे, एक मिनट चुप
मालदाको कुरा सुन।
Thank you brother.
बस। तिमीलाई मैले चाहने हो भने त मेरो आवाजै हाल्न नसक्ने चाहिँ टिकटक गाइडलाइनबाट हामीले बनाउन सकिन्छ, त्यो पनि छन् सिस्टमहरू। हेर मैले छोड्दिनँ, मैले
अरे यार त्यसो भने तपाईँ लाइभमै नआउनुहोस्
त्यो
भाइले गोरु, सुन मेरो कुरा, भाइले गोरु खाओस्, मेरो कुरा सुन, भाइले गोरु खाओस् भनेर मात्रै हो।
क्या दाइ, तपाईँ लाइभमा नआउनुहोस्।
तिमीलाई मैले 2-4 दिनभित्र, एक हप्ताभित्रमा तिम्रो कुनै पनि मेरो आवाज हाल्न नसक्ने बनाउन सक्छु म, त्यति क्यापेसिटी छ मैले।
ल ल ल बनाउनु त म हेर्छु।
भन मैले, ल भन, मेरो आफ्नै आइडीबाट रिपोर्ट गराएर तिम्रा फोटो पठाएर तिम्रो मेरो कुनै पनि आवाज,
ल
होइन होइन मालदा वेट वेट, मालदाई
तिम्रो ID जान्न तिम्रो, सुन
I am ready, म त कसम
झगडा नझगडा,
मेरो कुरा, सुन मेरो कुरा, सुन मेरो कुरा, आइडी जान्न तिम्रो आइडी रिपोर्ट गर्दैनौँ हामीले, तर मेरो कुनै पनि आइडी रिपोर्ट गर्दिनँ मैले, आइडी तिमी जस्तो मान्छे होइन म, आइडी रिपोर्ट गर्दिनँ, तर मेरो कुनै पनि आवाज हाल्न सक्दैनौ तिमीले, त्यो बनाउन सक्छु मैले।
फाइट गर्न त म डराउँदैन, कसम म रेडी छु। आइडी नै गरिदिनु रिपोर्ट, मैले अर्को आइडी बनाइहाल्छु नि,
मालदा एकछिन वेट गर्नु, मालदा वेट गर्नु है।
त्यसमा म रेडी छु। ल त्यसमा म रेडी छु।
बागलुङे, बागलुङ ओए बागलुङे भाइ यहाँ सुन, के भन्छ रिला केटाकेटी जस्तो नहुनु होइन, बिचरा मालदाई भनेको एकदमै।
ल केटाकेटी होइन कि ब्रदर, सुरज तपाईँले पनि अलिक केटाकेटी कुरा गर्नुभएको छ यार।
अनि के भनेको तिमी रेडी छु के मालदाईसँग टक्कर लिन खोजेको तिमीले?
तिमीहरूले केटाकेटी, तिमीहरू दुईजनाले केटाकेटी कुरा गर्दैछौ अहिले, कस्तो कुरा गर्छौ यार? जब सामाजिक सञ्जालमा बोलेको
यो मान्छेले सुन्दै सुन्दैन कि यो मान्छेले
के
शब्दहरू हाल्न नपाउने भन्ने हुन्छ।
ए हेलो हेलो बोले
त्यसो भने सुन्नु सुरज ब्रदरले नै कति चाहिँ अरूको गीतमा भिडियोहरू बनाउनु भएको छ, अनि सुरुमा हाम्रो शिव दाजु भाइरल भएकै त्यो अर्काको गीतमा नाचेर हो कि होइन भन्नुहोस् त?
तिमीले होइन त्यो गीत सितको छैन, उसलाई
त्यहाँ मैले थोरै गाली
छुट्टै हुन्छ।
मालदाईलाई तिमीहरू साथी
गरेको छु, मैले मुखले त केही भनेको छैन नि त। शिव दाईलाई मैले मुखले गाली गरेको छु, केही लेखेर गाली गरेको छु छैन नि त।
साथी भनेको यहाँ सुन है बागलुङ भाइ, तिमी जे होस् भोलिको दिनमा तिमीले टिकटकमा आएर यताउता
मेरो कुनै गल्ती छैन। मेरो सुरज हेर, मैले सुन्दैन, मैले यसरी मान्छे बोकेर बोल्यो भने मैले सुन्दैन।
यस्तो यस्तो मान्छे अरे मालदाईलाई, जब कि तिम्रो तिम्रो जब कि तिमीले मालदाको भोइसबाट त्यत्रो मिलियन लाइक कमाएको छौ, यस्तो मान्छे
तिमी सुरजले निष्पक्ष कुरा गर हेर। त्यही त मैले भनेको छु त उहाँलाई, मैले मैले गाली पनि गरेको
के भनेको त? अनि त्यो मालदाले चित्त नबुझेको भिडियो हटाऊ, भोलिको दिनमा फेरि मालदासँग जोइन गर्ने ऊ गर्ने।
भोलिको दिनमा के गर्छौ यार सुरज यार, साह्रै धम्की नगर तिमीले पनि यार, कस्तो कुरा गर्छौ नि यार। तिमीहरूले के गर्छौ?
यो मान्छे काम छैन यार सुरज, छोडिदेऊ यसलाई। यो मान्छेले सुन्दै सुन्दैन, यो मान्छेले
यसलाई कट गरिदिनु मालदाले।
यसको काम छैन, यसलाई चाहिँ कामै छैन, जति सम्झाए पनि।
एरिस पछि जोइन गर्छु है।
छोड, अब मान्दैन भन्यो भने छोड, जाऊ जे सल्लाह गर जाऊ। भनेकै नमान्ने यार। भनेकै नमानेपछि के गर्ने अब? गानामा किन बनाइछ अरे? गानामा बनाउने र चाहिँ आवाजमा बनाउनु त छुट्टै हुन्छ क्या होइन? अब त संसारले भनेको छ कि त्यो टोइलेट पुछेको त्यो टिस्यु पेपरले पुछेर फालेको त्यस्तो फोहोर भिडियो बनाए दुनियाँले भने त्यो भिडियो डिलिट गर। त्यति भने हामीले हाम्रो आवाजमा।